नमस्कार, कार्यक्रम 10 बजेमा स्वागत छ। गत शुक्रबार कानुन मन्त्री शेरबहादुर तामाङले बंगलादेशमा डाक्टर पढ्न जाने नेपाली चेलीहरूले आफ्नो शरीर नबेची सर्टिफिकेट नपाउने अवस्था रहेको बताए। तर उनले यो हेक्का राखेनन् कि म के बोल्दैछु र यसले कस्तो असर पार्छ। हेर्नुहोस् उनले के भनेका थिए र कसरी आलोचनाको पात्र बनिरहेका छन्।
अहिले नेपालका कानुन मन्त्रीको हकमा एउटा नेपाली उखान ठ्याक्कै मेल खान्छ, बस्न पायो भनेर थ्याच्च नबस्नु, बोल्न पायो भनेर प्याच्च नबोल्नु। बोल्दा तरिका नपुर्याएपछि यति बेला कानुन, न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङलाई आफैले गरेको भाषण टाउको दुखाइको विषय भएको छ। किनभने उनले दिएको अस्वाभाविक र असान्दर्भिक अभिव्यक्तिको अहिले चौतर्फी आलोचना भइरहेको छ। नहोस् पनि कसरी, मन्त्री जस्तो गरिमामय पदमा बसेका व्यक्तिले एउटा निजी विद्यालयको कार्यक्रममा गएर एसईई दिएका विद्यार्थीलाई कथाका रूपमा बङ्गलादेशमा एमबीबीएस पढ्न गएका छात्राहरूले सर्टिफिकेट लिनका लागि आफ्नै शरीर बेच्नु परेको गम्भीर आरोप लगाए। पछिल्लो समय सरकारका मन्त्रीहरू मन्त्रालयको महत्त्वपूर्ण काम छाडेर सामान्यभन्दा सामान्य कार्यक्रममा सहभागी हुने गरेको भनेर आलोचना भइरहँदा आफ्नो कार्यक्षेत्र बाहिरका कार्यक्रममा मन्त्री कसरी अल्मल्लिरहेका छन् भन्ने त यो शानदार दृष्टान्त थियो नै, तर त्यहाँ मन्त्रीले सामान्य सभ्यतालाई समेत नसुहाउने गरी नेपाली चेलीमाथि अनैतिक टिप्पणी गरे, जुन असान्दर्भिक मात्रै थिएन, सुनेकै भरमा उनले बङ्गलादेश पढ्न गएका नेपाली छात्रामाथि गम्भीर आरोप लगाइरहेका थिए। कानुन मन्त्रालयसँग कुनै साइनो सम्बन्धै नराख्ने निजी विद्यालयको कार्यक्रममा भाषण ठोक्न पुगेका मन्त्री तामाङले आज म कथा खोल्छु, मार्मिक कथा छ भन्दै एसईई परीक्षा दिएका बालबालिकालाई भने, बङ्गलादेशमा हाम्रा कोही चेलीहरू, हाम्रा छोरीहरू डाक्टर पढ्न जानुहुन्छ भने मैले सुनेको छु सर्टिफिकेट लिनका लागि उसले कहीँ न कहीँ आफूलाई बेच्नै पर्छ।
आज म कथा खोल्छु। बङ्गलादेशमा कोही चेलीहरू, हाम्रा छोरीहरू डाक्टर पढ्न जानुहुन्छ भने डाक्टरको सर्टिफिकेट लिनको लागि मैले सुनेको छु उसले काहीँ न काहीँ आफूलाई त्यहाँ बेच्नै पर्छ। मैले सुनेको छु, यति मार्मिक छ कथा।
उनी यतिमै रोकिएनन्। मन्त्री तामाङले आफूले बोलेको कुरालाई थप पुष्टि गर्न खोजे र अगाडि भने, हामी हाम्रा छोरी चेलीलाई पढ्नलाई विदेश पठाउँछौँ, तर उसले त्यहाँ आफूलाई नसुम्पिकन सर्टिफिकेट पाउने अवस्था छैन।
हामी हाम्रा छोरी चेलीहरूलाई पढ्नलाई विदेशमा पठाउँछौँ, तर उसले आफूलाई त्यहाँ नसुम्पिकन सर्टिफिकेट प्राप्त गरिरहेको स्थिति छैन।
फेरि एकपटक हेर्नुहोस्, मन्त्री तामाङले आफूले सुनेको आधारको हवाला दिँदै नेपाली छात्राको चरित्रमाथि लगाएको लालछना।
आज म कथा खोल्छु। बङ्गलादेशमा कोही चेलीहरू, हाम्रा छोरीहरू डाक्टर पढ्न जानुहुन्छ भने डाक्टरको सर्टिफिकेट लिनको लागि मैले सुनेको छु उसले काहीँ न काहीँ आफूलाई त्यहाँ बेच्नै पर्छ। मैले सुनेको छु, यति मार्मिक छ कथा। हामी हाम्रा छोरी चेलीहरूलाई पढ्नलाई विदेशमा पठाउँछौँ, तर उसले आफूलाई त्यहाँ नसुम्पिकन सर्टिफिकेट प्राप्त गरिरहेको स्थिति छैन।
कार्यक्रममा मन्त्रीले बङ्गलादेशमा चिकित्सा शिक्षा अध्ययन गरेका नेपाली छात्राहरूले आफ्नो अस्मिता नबेची प्रमाणपत्र नपाउने गरेको बताएपछि उनको आलोचना हुनु अस्वाभाविक थिएन र भयो पनि। मन्त्री तामाङले यस्तो अभिव्यक्ति दिएको केही दिन अघि एकजना मेडिकल व्यवसायीले पनि यही आशयको भनाई सार्वजनिक गरेका थिए। झापाको बीएनसी मेडिकल कलेज सञ्चालक दुर्गा प्रसाईले एमबीबीएस पढ्न बङ्गलादेश पुग्ने नेपाली विद्यार्थीलाई प्रोफेसरहरूले करणी गरेर राख्ने गरेको आरोप लगाएका थिए। अब त्यो हेर्नुहोस्।
आज तपाईँहरूलाई म एउटा कुरो भन्दैछु, त्यो पनि लेख्नु जरुरी छ। बङ्गलादेश पढ्न गएका हाम्रा चेलीबेटीहरू किन अरू केटाहरू चाहिँ 5 वर्षमा पास गरेर आउँछन्, केटीहरू किन 9 वर्षसम्म आउँदैन? त्यहाँका प्रोफेसरहरूले करनी गरेर राखेको छ ती केटीहरूलाई, त्यहाँका प्रोफेसरहरूले करनी गरेर राखेको छ ती केटीहरूलाई।
व्यवसायीको अभिव्यक्ति आएपछि मन्त्रीले पनि सोही कुरालाई दोहोर्याउनुले मेडिकल कलेजको सम्बन्धन दिलाउन लागि परेका दुर्गा प्रसाई र कानुन मन्त्रीमा केही भिन्नता नभएको भन्दै यसको चौतर्फी आलोचना भइरहेको छ।
देशको कानुन मन्त्री भने चाहिँ अभिभावक जस्तो व्यक्ति भएको हुनाले चाहिँ उहाँले चाहिँ विद्यार्थीको हक हितमा सोचेर बोल्नुपर्ने ठाउँमा जथाभावी उहाँले बोल्न नहुने कुरा बोल्नु भएको हुनाले चाहिँ उहाँलाई पनि कानुनी दायरामा ल्याउनु पर्ने अवस्था देखिन्छ।
पढ्न गइसकेको मान्छे यसरी लान्छना लाउनु हुँदैन। गार्जनको रूपमा उहाँले देशको लागि संरक्षक गर्नुपर्ने महिलालाई भने उहाँलाई महिला देशकै नेपाली चेलीबेटीहरू चाहिँ लान्छना लाउने जस्ता कुरा गर्नुभयो, यो सरासर गलत हो र उहाँलाई कानुनको दायरामा ल्याउनुपर्छ।
केही दिन अगाडि एकजना बिएनसीका सञ्चालकको बोलीकै लाइनमा उहाँले ठ्याक्कै त्यस्तै खालको जुन अभिव्यक्ति दिनुभएको छ, त्यो नेपाली नारीको अस्मितामाथि उहाँले प्रश्न चिन्ह उठाउनु भएको छ। कानुन मन्त्री जस्तो व्यक्तिले त्यस्तो प्रश्न उठाउनु भनेको गैर जिम्मेवारपूर्ण अभिव्यक्ति हो। उहाँले तत्काल राजीनामा दिनुपर्छ।
मेरो छोरी पनि बङ्गलादेशमा गएर अहिले एमबिबिएस पढिराखेर फिफ्थ इयरमा पुगिसकेको छ। अहिलेसम्म त्यस्ता कुनै नराम्रा कुराहरू बच्चाहरूबाट चाहिँ गार्जनहरूलाई आएको छैन। अति राम्रो पढाइ छ, हरेक कुरा राम्रो छ भनेर बच्चाहरूले हामीलाई खुसी साथ दिइरहेको बिच ठाउँमा हामी हर्षित तरिकाले बच्चालाई दुःख गरेर ऋण गरेर भए पनि पढ्न त्यो ठाउँमा पठाइरहेका छौँ। त्यो अवस्थामा आफ्नो बच्चा पढ्न गएको अवस्थामा चाहिँ छोरीलाई औँला उठाएर त्यो मन्त्रीले बोल्ने धावा कसले अधिकार दियो त्यो मन्त्रीलाई? त्यस्तो त्यो नैतिकहीन मन्त्रीले कहिलेसम्म चाहिँ त्यो ठाउँमा बसेर चाहिँ आफ्नो सत्ता चलाउँछु जस्तो लाग्छ?
हाम्रो सरकार हाम्रो देश चलाउनुमा मुख्य एउटा रोल प्ले गर्ने भनेको सरकार कानुनले हो। कानुनको एकदमै हाई लेभलको मान्छेले नै त्यस्तो शब्दहरू बोल्नुहुन्छ भने हामी कसलाई विश्वास गर्ने, हैन? हामी विश्वास गर्न त कसलाई गर्ने भन्दा पनि कसको कुरा पत्याउने र हामी कसरी अगाडि बाँच्ने?
नेपालमा विभिन्न तरिकाले महिलामाथि हिंसाहरू हुँदै गरेका थिए र यो कानुन मन्त्रीले त्योभन्दा पनि ठुलो महिला माथिको गरेको दुर्व्यवहार यो सबैभन्दा माथि महिला हिंसाको सबैभन्दा माथिको चरमबिन्दु हो जस्तो मलाई लाग्छ।
जे कुरा भन्नुभयो त्यो कुरा केही प्रमाण पनि छैन, त्यसरी कसैलाई पनि आरोप लाउन पाइँदैन होइन। अब उहाँ त्यो त्यस्तो बाहिर पढ्न जानुभएको छ, उहाँहरूको सेन्टिमेन्टलाई पनि बुझ्नु पर्यो। अनि यहाँ उहाँहरूको आमा बुवाले पठाउनु भएको छ, उहाँहरूले के फिल गर्नुभयो होला त्यस्तो कुरा सुन्दाखेरि। उहाँ जस्तो अब एकदम ठुलो पदमा पुगिसकेको मान्छेले त्यसरी भन्नुहुन्छ भन्ने मैले आशा गरेको थिइनँ र उहाँले पनि माफी चाहिँ माग्नु भएको छ, तर त्यो कुरा माफीको मात्रै लायक पनि छैन, अब केही स्टेप लिनुपर्छ जस्तो मलाई लाग्छ।
अधिकांशले यस्तो अभिव्यक्ति दिने मन्त्रीलाई कारबाहीको माग गरिरहेका छन्।
कानुन मन्त्रीले तुरुन्त राजीनामा दिनुपर्छ है। यसरी हाम्रा चेली बेटीको अन्तर्राष्ट्रिय स्तरमा हाम्रो बेइज्जत भयो, बेइज्जत। त्यसैले यो कानुन मन्त्रीलाई एक मिनट पनि यो कुर्सीमा बस्ने अधिकार छैन।
यो महिलामाथि मात्रको हिंसा होइन, यो समग्र मानवतामाथिको हिंसा हो। यो बारेमा बङ्गलादेश सरकारको पनि धारणा आउनु पर्दछ र कानुन मन्त्रीले तुरुन्तभन्दा तुरुन्त नैतिकताको आधारमा राजीनामा दिनुपर्छ यदि नैतिकता छ भने।
कानुन मन्त्रीले जुन अभिव्यक्ति दिएर चाहिँ हामी नेपाली चेलीहरूकै जुन अस्मितामाथि धावा बोलिरहनु भएको छ, यो चाहिँ गलत हो। यदि त्यस्तो थियो भने आजसम्म उहाँ चाहिँ के हेरेर बसिरहनु भएको थियो? त्यसरी के अरे जुन कानुन मन्त्रीले भनेअनुसार जुन हाम्रो चेलीबेटीहरूले जुन अवस्था भोगेर बसिरहनु भएको छ भने उहाँले के हेरेर बसिरहनु भएको थियो? उहाँहरूको उद्धार गर्नुपर्ने थियो कि थिएन? र जसले त्यसो गरिरहेछ त्यसलाई कानुनी दायरामा ल्याउनु पर्ने अवस्था थियो कि थिएन? र त्यो कुरा हो कि होइन भन्ने कुरा पनि प्रमाणित गर्न र गर्नुपर्ने अवस्था उहाँले हुन्छ।
नेपालका थुप्रै चेलीबेटीहरू, हाम्रा पनि दिदीबहिनीहरू बाहिर पढ्न गएका छन्। हाम्रा प्रत्येक घरमा उच्च शिक्षाको लागि विभिन्न देशहरू गएका छन्। कि सबै दिदीबहिनीहरूले शरीरको बन्धक राख्ने काम गर्छन्? सरकार हुन्थ्यो भने सायद आज शेरबहादुर तामाङ र दुर्गा प्रसाई जस्ता व्यक्तिहरू जेल गइसकेका हुन्थे। आज उनीहरू खुल्लम खुला हिँडिराखेका छन्। यो हाम्रो दुर्भाग्यको विषय हो।
केटीलाई त्यस्तो भन्नु भनेको त it's not just insulting the female race कि यो प्रोफेसनलाई नै इन्सल्ट गरेको जस्तो पनि भयो। यो हाम्रो बङ्गलादेशसँगको रिलेसनको पनि नराम्रो भयो। उहाँलाई त कारवाही नै गर्नुपर्छ। यत्रो हाम्रो पर्सेन्ट पपुलेसनमा 51 पोइन्ट कति पर्सेन्ट फिमेल्स रिप्रेजेन्ट गर्नुहुन्छ कि त सबैजनालाई इन्डिभिजुअली गएर माफी माग्नु पर्यो, नत्र भए चाहिँ उहाँलाई कानुन नै लाग्नुपर्छ।
मन्त्री जस्तो व्यक्तिले जथाभावी बोलेर नारी अस्मितामाथि खेलवाड गरेको भन्दै व्यापक आलोचना भएपछि आइतबार उनले विज्ञप्ति मार्फत माफी मागेका छन्। नेपाली छात्रामाथि मात्रै होइन, समग्र नेपालकै इज्जत र प्रतिष्ठामाथि आँच आउने गरी बोलेका मन्त्री तामाङले घटनाको 2 दिनपछि प्रेस वक्तव्य जारी गरेर शुक्रबारको आफ्नो भाषणबारे थप स्पष्टीकरण दिएका हुन्। तर सो विज्ञप्तिमा उनले आफ्नो गल्ती स्वीकार गरेका छैनन्, मात्रै आफूले प्रयोग गरेको शब्दप्रति माफी मागेका छन्। अझै बोल्ने बेलामा होस नपुर्याएका मन्त्रीले विज्ञप्ति मार्फत सञ्चार माध्यममा आफ्नो भाषण आएकोमा ध्यानाकर्षण भएको उल्लेख गरेका छन्।
उनको अभिव्यक्तिप्रति स्वयं नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले आपत्ति जनाएका थिए। श्रेष्ठले ट्विट गर्दै कानुन मन्त्रीको भनाई आपत्तिजनक भएकाले सरकारको ध्यान जानुपर्ने र मन्त्री तामाङले तत्काल भनाई सच्याउनु पर्ने जनाएका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले पनि बङ्गलादेशमा पढ्ने महिला विद्यार्थीहरूका सम्बन्धमा कानुन मन्त्री तामाङ र व्यवसायी प्रसाईका अभिव्यक्ति आपत्तिजनक र अमर्यादित भएको बताएका छन्। सामाजिक सञ्जालमा ट्विट गर्दै कानुन मन्त्री शेरबहादुर तामाङ र व्यवसायी प्रसाईका अभिव्यक्ति आपत्तिजनक र अमर्यादित भएको अध्यक्ष थापाले बताएका हुन्। उनले महिलाको अस्मिता र चरित्रमा आघात पुग्ने गैरजिम्मेवार अभिव्यक्ति दिने मन्त्रीलाई बर्खास्त गर्न र प्रसाईलाई कानुन बमोजिम कारवाही गर्न समेत माग गरेका छन्। त्यस्तै कानुन मन्त्री तामाङले बङ्गलादेशमा चिकित्सा शिक्षा अध्ययन गरिरहेका नेपाली छात्राहरूको सम्बन्धमा दिएको अभिव्यक्ति सिङ्गो महिलाकै अपमान हुने किसिमको भएको भन्दै नेवी सङ्घले मन्त्री तामाङलाई बर्खास्तीको माग गरेको छ। नेपाली कङ्ग्रेस निकट विद्यार्थी सङ्गठनले मन्त्री तामाङले महिलाहरूलाई लान्छना लाग्ने किसिमको अराजक अभिव्यक्ति दिएको भन्दै माफी मागेर नहुने भएकाले उनको बर्खास्तीको माग गरेको जनाएको हो। त्यसबाहेक महिला अधिकारकर्मी एवं विभिन्न सङ्घ संस्था र विद्यार्थीहरूले पनि मन्त्री तामाङको भनाइप्रति आपत्ति जनाइरहेका छन्। सरकारकै मन्त्री र सरकारसँग नजिकको सम्बन्ध भएका भनिएका व्यक्तिले बङ्गलादेशमा पढ्ने छात्राको अस्मितामाथि खेलवाड गरेको भन्दै बङ्गलादेशमा अध्ययनरत नेपाली विद्यार्थी र तिनका अभिभावकले पनि विरोध जनाइरहेका छन्।
नेपालमा सरकारका प्रतिनिधि अर्थात् मन्त्रीहरू कस्ता कार्यक्रममा सहभागी हुने, के बोल्ने नबोल्ने भन्ने जस्ता विषयमा ध्यान नै दिँदैनन्। वर्तमान सरकारका मन्त्रीहरू अहिले मन लाग्दी आफू खुसी विभिन्न सार्वजनिक कार्यक्रममा सहभागी हुने र गैर जिम्मेवार अभिव्यक्ति दिने क्रम बढिरहेको छ। सरकारको प्रतिनिधि जसले देशको नीति निर्माण र विकासमा भूमिका खेल्नुपर्ने हो, तर झिना मसिना कार्यक्रममा अतिथि बनेर पुग्ने मन्त्रीले दिएको अभिव्यक्तिले बङ्गलादेशमा अध्ययन गर्ने नेपाली छात्राको मात्रै होइन, देशकै अस्मितामाथि प्रश्न उठाएको छ। प्रसङ्ग अझै बाँकी छ, तर अहिले बेला भएको छ ब्रेकको। विश्रामपछि पुनः स्वागत छ। हाम्रो देशमा उच्च शिक्षा अध्ययनका लागि विदेशी नै युवाको लर्को लामै छ। विदेशमा अध्ययनका सिलसिलामा नेपाली विद्यार्थीले भोग्नुपर्ने समस्या पनि अनगिन्ती छन्, तर ती समस्या सम्बोधन गर्नुको साटो सरकारका प्रतिनिधिहरू नै उल्टै गैर कानुनी र गैर जिम्मेवार अभिव्यक्ति दिइरहेका छन्, जसको चौतर्फी आलोचना भइरहेको छ। अनि हरेक तह र तबकाका मानिसले भनिरहेका छन्, यस्ता मन्त्रीलाई तत्काल कारवाही होस्।
बङ्गलादेशमा चिकित्सा शिक्षा अध्ययन गरेका नेपाली छात्राहरूले आफ्नो अस्मिता नबेची प्रमाणपत्र पाउँदैनन् भन्ने कानुन मन्त्री शेरबहादुर तामाङको अभिव्यक्तिले अहिले तरङ्ग पैदा गरेको छ। सरकारका प्रतिनिधि कानुन मन्त्रीकै यस्तो अभिव्यक्तिले सामान्य सभ्यतालाई समेत हेक्का नराखी नेपाली चेलीमाथि चारित्रिक हिसाबले विभिन्न लान्छना लगाउनु, अनैतिक टिप्पणी गर्नु अशोभनीय भएको बौद्धिक वर्गको तर्क छ।
शरीर नै बन्धक राख्नुपर्ने, एमबिबिएस गर्न गएका महिलाहरूले शरीर नै बन्धक राख्नुपर्ने त्यस्तो खालको बोलेको हो भने एकदमै महिलाको सम्मानमाथि नै आँच आउने खालको कुरा भयो होइन। यो चाहिँ नि अब नेपालको संविधानको धारा 16 ले जुन सम्मानपूर्वक बाँच्न पाउने राइट दिएको छ, त्यो राइटकै बरखिलाफ त्यस्तो खालको कुराहरू गर्नुहुन्न भन्ने नै मेरो मान्यता हो।
उता नेपाल मेडिकल काउन्सिलले पनि यस विषयमा विरोध जनाएको छ। बङ्गलादेशमा मेडिकल शिक्षा अध्ययनका लागि गएका नेपाली छात्रामाथि मात्रै होइन, समग्र नेपालकै इज्जत र प्रतिष्ठामाथि आँच आउने गरी बोलेको काउन्सिलको धारणा छ। विद्यार्थीको मानसिकता, उनीहरूका परिवार र सामाजिक रूपमा पुग्ने असरको जिम्मा सरकारले लिनुपर्ने भनाई काउन्सिलको छ। हचुवाका भरमा विभिन्न अभिव्यक्ति दिने सरकारका मन्त्रीले यो आरोपलाई पुष्टि गर्न नेपाल मेडिकल काउन्सिलले चुनौती समेत दिएको छ।
मन्त्रीज्यूले के को आधारमा भन्नुभयो त्यो मेडिकल काउन्सिललाई जानकारी छैन। मैले पनि मन्त्रीज्यूको टिका टिप्पणी विभिन्न सञ्चार माध्यमबाट सुन्न पाएँ। अब कसैले आरोप लगाउनु भएको छ, उहाँहरूले के भन्छ लैङ्गिक हिसाबले एडभान्टेज लिनुभयो भने कसैले आरोप लगाउनु हुन्छ, जसले आरोप लगाउनुहुन्छ यो उहाँको उत्तरदायित्व प्रमाणित गर्ने। आरोप लगाइसकेपछि स्वयं मन्त्रीज्यूको अझै मैले कतिपय कलेज सञ्चालकहरूको पनि त्यस किसिमका टिक्का टिप्पणी आएको भनेर सञ्चार माध्यमबाट थाहा पाएँ। त्यो पनि उहाँको उत्तरदायित्व, किनभने आरोप लगाइसकेपछि प्रमाणित गर्नुपर्छ। हामी सभ्य समाजमा बसिरहेका छौँ, समग्र नारी जातिमाथिको प्रश्न हो।
मेडिकल कलेज सञ्चालनका विषयमा विवादित व्यवसायीकै जस्तो अभिव्यक्ति मन्त्रीले दिन नहुने भन्दै यसमा सरकारले छानबिन गरेर कारबाही प्रक्रिया अगाडि बढाउनु पर्ने राष्ट्रिय मानव अधिकार आयोगको माग छ।
कुनै पनि महिला अथवा कुनै पनि विद्यार्थी नेपाल बाहिर पढ्न जानु भनेको उसको एउटा गर्वको विषय हो र एउटा डिग्निफाइड कुराहरू हो। तर यसरी कसैलाई चाहिँ कसैको आत्मसम्मानमा विदेश जानु भन्दैमा सबै कुरा नकारात्मक हुन्छ भनेर यसलाई जुन किसिमको टिका टिप्पणी गरिएको छ, यो चाहिँ गैरकानुनी टिका टिप्पणी हो र एउटा क्याबिनेटको मन्त्रीले त्यो किसिमको अभिव्यक्ति दिँदाखेरि कुनै कुराको तथ्य र अनुसन्धानमा उभिएर दिनुपर्छ, किनभने चाहिँ यो एउटा मात्रै विषय होइन, यो देशको पनि अन्तर्देशीय विषय पनि हो, दुईटा देशको पनि विषय बीचको सम्बन्धको कुरा आउँछ र हाम्रा विद्यार्थी यदि कुनै पनि कलेजमा असुरक्षित छन् भने हाम्रो मन्त्रीज्यूहरूले अब के हेरेर बस्नु भएको छ, सम्बन्धित राजदूतावासले के हेरेर बसिरहेको छ, प्रधानमन्त्री कार्यालयलाई चाहिँ हामीले सोध्नुपर्छ र प्रधानमन्त्री कार्यालयले सत्य तथ्य कुराको अनुसन्धान गरेर हामीलाई चाहिँ त्यो जानकारी गराउने र हामीले त्यसलाई चाहिँ सार्वजनिक गर्ने र कानुन बमोजिम कारवाही प्रक्रिया पनि अगाडि बढाउनुपर्छ भने कारवाही पनि हुनुपर्छ।
नेपाली महिलाको विषयमा मनलाग्दी अभिव्यक्ति दिने अधिकार कसैलाई नभएको र यस्तो अभिव्यक्ति गैरकानुनी भएको उनको भनाइ छ। नेपालका कानुन मन्त्रीले दिएको अभिव्यक्तिप्रति नेपाल सरकारले अहिलेसम्म कुनै धारणा सार्वजनिक गरेको छैन। बङ्गलादेशमा अध्ययन गरिरहेका विद्यार्थी, तिनका परिवार र अन्य सङ्घ सङ्गठनले पनि यसमा सरकारको धारणा तुरुन्त सार्वजनिक गर्न माग गरेका छन्। साथै नेपाली विद्यार्थीमाथि लागेको चारित्रिक आरोपको खण्डन अथवा यस विषयमा आफ्नो धारणा सार्वजनिक गर्न नेपालीहरूले बङ्गलादेश सरकारसँग पनि माग गरेका छन्। बङ्गलादेशमा हाल 2000 भन्दा बढी नेपाली छात्राहरू चिकित्सा शिक्षामा अध्ययनरत छन्। चालु आर्थिक वर्षमा मात्रै 362 जना विद्यार्थी बङ्गलादेश अध्ययनका लागि गएका छन्, जसमा 22% छात्रा छन्।
कानुन मन्त्रीले महिलाको चरित्र हत्या गर्ने प्रकृतिको गम्भीर अभिव्यक्ति दिनु र सामान्य क्षमा याचना गर्नु कतिको न्यायोचित छ? एमबीबीएस अध्ययन गर्न बङ्गलादेश गएका नेपाली चेलीहरूमाथि पदीय मर्यादा बिर्सिँदै चारित्रिक लाञ्छना लगाउने मन्त्री कारबाहीको भागीदार छन् कि छैनन्? पढ्न गएका हरेक नेपाली छात्राको चरित्रप्रति नै प्रश्न उठाउँदा त्यसले उनीहरूमा पर्ने मानसिक र सामाजिक असरको जिम्मा कसले लिने? यी प्रश्नको जवाब सरकारले दिनुपर्दछ अनि सरकारले यस्ता मन्त्रीमाथि कारबाहीको प्रक्रिया तत्काल अगाडि बढाउन आवश्यक छ। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। यदि तपाईसँग कुनै पनि विषयवस्तु वा समस्या भए हामीलाई 9869 26 39 03 मा फोन गरेर वा एसएमएस मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।